नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल फागुन 3 गते मंगलबार, माघ शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2022 फेब्रुअरी 15 तारिक।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लागेपछि प्रतिवादमा न्यायाधीश र सभामुख विरुद्ध काउन्टर महाअभियोग लगाउने एमालेको तयारी। एमसीसी संसदबाट सजिलै पास हुने संकेत, सभामुख पनि सकारात्मक।
कम्पनीले पासपोर्ट र करारका कागजात नपठाइदिँदा विदेशमा ज्यान गुमाएका व्यक्तिका परिवार थप पीड़ामा, सरकारी राहतबाट समेत वञ्चित हुँदै पासपोर्टको फोटोकपीको आधारमा समेत राहत पाइने हुँदा समन्वय गर्न बोर्डको आग्रह।
कन्सुलर मार्फत निवेदन दिएपछि सम्बन्धित देशको हाम्रो नेपाली दूतावासले त लेखेर दिनुपर्छ। त्यो आयो भने त्यसैको आधारमा पनि हामीले चाहिँ आर्थिक सहायता चाहिँ दिइराखेका छौँ अहिले।
आकाशिँदै बजार मूल्य नियन्त्रणमा सरकार निरीह। खाने तेल लिटरमै 32 रुपैयाँसम्म महँगो, दुधजन्य पदार्थको मूल्य पनि 10 देखि 12% बढ्यो।
टर्कीका राष्ट्रपतिद्वारा झण्डै एक दशकपछि युएईको भ्रमण, दुई देशको सम्बन्धमा नयाँ युग सुरु हुने प्रतिक्रिया।
र आयरल्यान्डसँग पराजित नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त देशलाई हराउने अवसर गुमायो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सन्दीपको 50 विकेट पूरा।
काया कैरनमा अब खबरको सिलसिला। सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेपछि रुष्ट बनेको एमाले त्यसको प्रतिवादमा अनुकूल परिस्थिति हेरेर महाअभियोग अघि बढाउने भएको छ। एमाले संसदीय दल बैठकमा हिजो हरेक सांसदलाई 6वटा खाली कागजमा हस्ताक्षर गराएर तयारी अवस्थामा राखेको छ। आइतबार बेलुका बसेको सचिवालय र हिजोको संसदीय दल बैठकले सत्ता पक्षको कदमको सदन, सड़क र कानूनी क्षेत्रबाट प्रतिवाद गर्ने निर्णय गरेको थियो। पहिलो चरणमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्की विरुद्ध महाअभियोग अघि बढाउने सम्भावना रहेको एमालेका एक नेताले बताएका छन्। पहिलो चरणमा न्यायाधीश कार्की विरुद्ध महाअभियोग दर्ता गर्ने तयारी देखिन्छ, ती नेताको भनाइ छ। अरू हस्ताक्षर परिस्थिति हेरेर प्रयोग गरिनेछ। कार्कीले सत्ता गठबन्धनसँग हिमचिम बढाएको आरोप एमाले लगाएको छ। परमादेश जारी गर्ने सर्वोच्चका चारै न्यायाधीश र सभामुख विरुद्ध काउन्टर महाअभियोग अघि बढाउने एमालेको तयारी छ। सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोग दर्ता गराउँदा आउन सक्ने कानूनी जटिलताबारे एमाले कानूनविदसँग परामर्श गरिरहेको छ। संसदीय दल बैठकले अन्तिम निर्णय लिने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। हामी स्ट्यान्ड बाई छौं, तर अझै मसिनो गरी केलाउने काम हुँदैछ, किनभने समय अलिकति पनि अपरिपक्व देखिन भएन। कसरी गर्ने, कसलाई ल्याउने भन्ने बारे सोच विचार गर्दैछौ। समग्र विश्लेषण गर्दा महाअभियोग दर्ता होला, एक पदाधिकारीले भनेका छन्। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले काउन्टर महाअभियोगको सम्भावना रहेको संकेत गर्नुभएको छ। यसैबीच प्रधान न्यायाधीश विरुद्ध सत्तापक्षले लगाएको महाअभियोगको प्रतिवादमा एमाले परमादेश जारी गर्ने सर्वोच्चका चार न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव अघि बढाउँदा प्रत्युत्पादक हुन सक्ने एमालेकै सांसद र संविधानविदले बताएका छन्। संसदीय दल बैठकमा केही सांसदले स्पष्ट र केहीले घुमाउरो रूपमा काउन्टर महाअभियोगको प्रस्ताव एमालेका लागि राजनैतिक रूपमा घातक हुन सक्नेतर्फ नेतृत्वलाई सचेत गराएका छन्।
सत्ता सहयात्री माओवादी र एकीकृत समाजवादीले विपक्षीमा उभिने स्पष्ट पारे पनि प्रधानमन्त्री शेरबहादुर देउबा संसदबाट एमसीसी सजिलै पास हुनेमा ढुक्क हुनुहुन्छ। सरकारले भोलि बस्ने संसद बैठकमा एमसीसी टेबुल गर्ने तयारी गरेको छ। सभामुख अग्नि सापकोटाबाट कुनै अवरोध नहुनेमा प्रधानमन्त्री देउबा विश्वस्त रहनु भएको छ, किनभने सरकारले ल्याएका बिजनेसमा सभामुखले रोकटोक गर्न सक्ने व्यवस्था छैन। हिजो बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री देउबाको भनाइ थियो, एमसीसीलाई जो सरकारमा आए पनि उहाँहरूले नै निरन्तरता दिएको हो, यो नयाँ होइन, अब यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ, सदनमा पेश गरेर त्यही वारपार गरौँ। त्यसका लागि वातावरण बनाउन, प्रतिपक्ष मनाउन मैले पनि पहल गरिरहेको छु। संसदमा उपस्थित सदस्य संख्याको बहुमतले एमसीसी पास गर्न सक्छ। 98 सिट रहेको एमाले समर्थन गरे प्रस्ताव सजिलै पास हुन्छ, किनकि नेपाली काङ्ग्रेससँग 61 सांसद छन्। निर्णय प्रक्रिया हुँदा माओवादी र एकीकृत समाजवादीका सांसदले बैठक बहिष्कार गर्ने र एमालेका केही सांसद मात्रै बैठकमा उपस्थित हुने प्रधानमन्त्री देउबाको बुझाइ छ। एमालेका सबै सांसद बैठकमा उपस्थित भएर विपक्षीमा उभिँदा वा तटस्थ बस्दा बहुमत नपुग्ने हुन्छ। त्यसैले एमाले थोरै सांसदलाई मात्र बैठकमा उपस्थित गराएर प्रस्ताव पारित गराउन सहयोगी भूमिका खेल्ने देउबाको विश्वास छ।
सभामुख अग्निप्रसाद सापकोटाले आफू अम्पायर भएको तर निर्णायक भूमिकामा दलहरू नै रहेको प्रतिक्रिया दिनुभएको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद खुल्नुपर्ने र छलफलको वातावरण बन्नुपर्नेमा जोड दिनुभएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो उपस्थितिले बैठक बस्दैन भने अनुपस्थित भइदिन्छु भनेर भन्नुभएको छ। यसैगरी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले एमसीसीलाई अब निकास दिनुपर्ने र चाँडै टुङ्ग्याउनु पर्नेमा जोड दिनुभएको छ।
यसैबीच अमेरिकाले एमसीसीका विषयमा नेपाली नेताहरूलाई धम्की नदिएको बताएको छ। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले अमेरिकी अधिकारीले नेताहरूलाई धम्की दिएको भन्ने सूचना गलत भएको प्रश्न पार्नु भएको हो। हामीले नेपाली नेताहरूलाई धम्की दिएका छैनौं, यो कुरा असत्य हो, नेपालका कूटनीतिक मामिला पत्रकारसँग हिजो राजदूत बेरीले भन्नुभएको छ। अमेरिकाले नेपालले आफ्ना प्रतिबद्धता पालना गर्न आग्रह मात्रै गरेको उहाँको भनाइ छ। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधान न्यायाधीश विरूद्ध महाअभियोग लागेपछि प्रतिवादमा न्यायाधीश र सभामुख विरूद्ध काउन्टर महाअभियोग लगाउने एमालेको तयारी, एमसीसी संसदबाट सजिलै पास हुने संकेत, सभामुख पनि सकारात्मक, एमसीसीलाई लिएर नेपाललाई धम्की नदिएको अमेरिकाको प्रश्नोक्ति लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। परदेशीका परिवारमध्ये धेरैलाई आफ्नो मानिस रोजगारीका लागि गएको देशको नाम बाहेक अरू कुरा थाहा हुँदैन। जबसम्म आफन्तसँग नियमित सम्पर्क भइरहन्छ तबसम्म परिवारले धेरै कुरामा चासो पनि राख्दैनन्। तर समय सधैँ एकनासले चल्दैन। कहिलेकाहीँ सोच्दै नसोचेको भइदिन्छ। कोही दुर्घटनामा पर्छन्, कोही विदेशमै हराउँछन् त कसैको अचानक प्राण जान्छ। पछिल्लो समय कोरोना महामारीले त झन अर्को समस्या थपेको छ। कोरोनाको कारण ज्यान गुमाउनेको शव स्वदेश आउँदैन नै कम्पनीले पासपोर्ट र करारका कागजात नपठाइदिँदा परिवार सरकारी राहतबाट समेत वञ्चित हुन बाध्य हुन्छन्। यस्तो बेला कन्सुलर सेवा विभागले सहयोग गर्छ भने वैदेशिक रोजगार बोर्डले पनि सहजीकरण गरिदिन्छ। सञ्जिता देवकोटाको रिपोर्ट।
नवलपरासीको सरावल गाउँपालिकाका शमसुल होडा गुजरले घर बिदा सकेर साउदी पुगेको 3 दिनमै आत्महत्या गरेको खबर आयो। साउदी फर्किएर काम सुरु नगरेको भन्दै कम्पनीले शमसुलको शव स्वदेश पठाउन परिवारले नै खर्च उठाउनु पर्ने बतायो। शव ल्याउने खर्च धान्न नसक्ने भएपछि परिवारले शमसुलको सद्गत साउदीमै गर्यो। शव नपठाएको कम्पनीले उहाँको कागजात पनि पठाएन, तर परिवारको साथमा भएको पासपोर्टको एउटा फोटोकपीको आधारमा शमसुलको परिवारले वैदेशिक रोजगार बोर्ड र बीमा मार्फत रकम पायो। शमसुलका दाई नखुल होडा गुज्जर।
अब यहाँ सबैले भन्छ पासपोर्ट चाहियो। पासपोर्ट नआउँदा हामीले धेरै गाह्रो थियो। पैसा मिल्ने त त्यही विचारै थिएन। मेरो बुवाले भने कि मिल्दैन त्यो पैसा छोडिदेऊ। सालभर मैले दौडेँ, कागज पत्र सबै मागे। 3-4 महिना पछि सबै पैसा हाम्रो मिल्यो। 3-4 महिना पछि कागज पत्र भेज्ने सबै पुरा गर्दै सबै पैसा मिल्यो हाम्रो। मिलाएर गरेर सबै खातामा पैसा आयो।
साथमा भएको पासपोर्टको फोटोकपीले माया मारिसकेको राहत रकम पायो शमसुलको परिवारले। तर साथमा कुनै कागजात नहुँदा झापाको बुद्ध शान्ति गाउँपालिका 3 की सजिना मादेनले वैदेशिक रोजगार बोर्डमा दिएको निवेदन अल्झिरहेको छ। उहाँको श्रीमान सूर्यमान मादेनको गएको असारमा कोरोनाका कारण बहराइनमा ज्यान गयो। कोरोनाले ज्यान गएकाले शव स्वदेश ल्याउन मिलेन। सजिनाले अनुमति दिएपछि शव उतै अन्त्येष्टि भयो। शव गन्तव्य देशमै अन्त्येष्टि गरे पनि कम्पनीले कागजात समेत पठाएन। सूर्यमानले बहराइनमा काम गर्न थालेको 19 वर्ष भएको थियो, तर त्यहाँ काम गरेको 19 वर्षको हिसाब किताब पनि केही गरेन कम्पनीले। कम्पनीले श्रीमानको पासपोर्ट लगायतका कागजात नपठाइदिँदा सजिना वैदेशिक रोजगार बोर्डबाट पाउने आर्थिक सहायताबाट समेत वञ्चित हुनुभएको छ।
7 लाख कि कति पाउनुहुन्छ है भनेर भन्नुभयो र हामीले गाउँपालिकाबाट सबै पेपरहरू सबै सबै गरेर पठायौँ। त्यो पेपरको रिप्लाईमा चाहिँ अर्जुनल चाहियो मात्रै भनेर आउँछ अरे। अब अर्जुनल हामी कहाँबाट ल्याउने? कागजपत्र केही आएको पनि छैन, पासपोर्टसम्म आएको छैन, केही आएको छैन भन्दा।
सजिनाले भोगेको जस्तै विभिन्न समस्याहरू रहेका वैदेशिक रोजगारीमा गएका र उनीहरूका परिवारको समस्या समाधानका लागि काठमाडौँको त्रिपुरेश्वरमा कन्सुलर सेवा विभाग छ। विभागमा अनलाइन मार्फत नै पनि निवेदन दिन सकिन्छ। विभागले विदेश स्थित नेपाली नियोगसँग समन्वय गरी यस्ता समस्या समाधान गर्न पहल गर्छ। पछिल्लो समय त विभागले पालिकाहरूसँग साझेदारी गरेर पालिका मार्फत नै कन्सुलर सेवा प्रदान गर्ने गरी काम गरिरहेको छ। अहिले निश्चित पालिकाबाट मात्र यो सेवा शुरू भएको र आउँदो आर्थिक वर्षभित्रै सबै पालिका मार्फत सेवा प्रदान हुने गरी काम अघि बढ़िरहेको बताउनुहुन्छ विभागका महानिर्देशक धनबहादुर वली।
हरेक स्थानीय तहलाई हामीले लगइन दिएर सम्पूर्ण कागजातहरूको निवेदन त्यहाँदेखि दिन सक्ने, त्यसले विभागमा फरवार्ड गर्न पठाउन सक्ने, विभागले राजदूतावासमा पठाउने, यो समग्र कामको डेभलपमेन्ट पनि हेर्न सकिने र तल नगरपालिकाबाट नै वडाबाट नै मेरो काम के भइरहेको छ, विभागले गर्यो गरेन, राजदूतावासले गर्यो गरेन, गर्यो भने के गर्यो, नगरेको भए किन गरेन भनेर सोध्न र सोधखोज गर्न पाउने गरी एउटा सहकार्यको कन्सेप्ट सुरु गर्यौं र त्यो अहिले हामी तेस्रो चरणमा हामी बागमती प्रदेश र लुम्बिनी प्रदेशमा कार्यक्रम सञ्चालन।
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको करार अवधिभित्रै ज्यान गएमा वैदेशिक रोजगार बोर्डबाट मृतकका परिवारले 7 लाख रूपैयाँसम्म आर्थिक सहायता पाउँछन्। यस्तो आर्थिक सहायताका लागि विभिन्न कागजात आवश्यक पर्छ। पालिकाको सिफारिस, श्रमिकको करार, पासपोर्ट, गन्तव्य देशमा मृत्यु भएको प्रमाण, दूतावासले लेखेको पत्र जस्ता कागजात अनिवार्य हुन्। तर कोरोनाका कारण ज्यान गुमाएका र शव उतै अन्त्येष्टि गर्दा कम्पनीले यस्ता कागजात नपठाइदिँदा समस्यामा परेकाहरूलाई बोर्डले पनि कागजात मगाउन कन्सुलर सेवा विभाग मार्फत नै समन्वय गर्ने गरेको र फोटोकपी साथमा हुनेहरूलाई त्यसकै आधारमा आर्थिक सहायता प्रदान गरिरहेको बताउनुहुन्छ वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ।
आधिकारिक माध्यम भनेको हाम्रो यहाँ कन्सुलर मार्फत निवेदन दिएर नम्बर पासपोर्ट भएको व्यक्ति यति मितिमा यो कारणले मृत्यु भएको हो भनेर त हामीले निवेदन दिएपछि, कन्सुलर मार्फत निवेदन दिएपछि सम्बन्धित देशको हाम्रो नेपाली दूतावासले त लेखेर दिनुपर्छ। त्यो आयो भने त्यसैको आधारमा पनि हामीले चाहिँ आर्थिक सहायता चाहिँ दिइरहेका छौँ अहिले।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पछिल्लो समय दैनिक उपभोग्य वस्तुको बजार भाव क्रमशः उकालो लागिरहेको छ। कच्चा पदार्थमा मूल्यवृद्धि, लागत र ढुवानी भाडा बढेको लगायत बहानामा व्यवसायीले मूल्य बढाएका हुन्। ठूला व्यापारीले अन्तर्राष्ट्रिय कारण देखाएर मूल्य बढाएका छन्। सबैभन्दा बढी खानेतेलको मूल्य बढेको छ। खुद्रा व्यापार संघका महासचिव अमुल काजी तुलाधरले भन्नुभयो, कम्पनी होलसेल व्यवसायले मूल्य बढाएपछि खुद्रामा पनि बढाउन बाध्य हुन्छौँ, तर अनुगमन ठूलालाई हुँदैन, सानालाई मात्रै हुँदै आएको छ। तुलाधरका अनुसार खानेतेलमा कम्पनीको मूल्य 32 रुपैयाँसम्म बढाइएको छ। एक महिना अघि प्रति किलो 90-95 रुपैयाँ पर्ने चिनीको मूल्य अहिले 100 रुपैयाँ पुगेको छ। चामलको मूल्य प्याकेट अर्थात् बोरामा 100 देखि 200 रुपैयाँसम्म बढेको छ। दुधजन्य पदार्थको पनि 10 देखि 12% मूल्य बढेको छ। राष्ट्र बैंकको विवरणले पनि बजार भाव उच्च दरले बढेको देखाउँछ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार साउनेताको 6 महिनामा बजार भाव 5.65% बढेको छ, जसमध्ये सबैभन्दा बढी खानेतेलकै मूल्य बढेको छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले व्यवसायीहरूको अगाडि नियामक निकाय निरीह हुँदा बजार अस्तव्यस्त बनेको आरोप लगाउनुभयो। वाणिज्य विभागले अनुगमन गरे पनि राजस्वमै केन्द्रित छ। विभागका महानिर्देशक प्रेमकुमार श्रेष्ठले व्यवसायीले कच्चा पदार्थका कारण मूल्य बढेको जानकारी गराएकोले भन्सारबाट प्रज्ञापन पत्र मगाएर अध्ययन भइरहेको बताउनु भएको छ।
मेरो पनि भन्नु छ।
संघीय सरकारले बाटो नबनाइदिएकाले काठमाडौँ उपत्यकाको फोहोर नउठ्दा महानगरपालिकाले गाली खानु परेको छ भनेर मेयर विद्यासुन्दर शाक्यले भन्नुभएको खबरमा दामोदर नेउपाने लेख्नुहुन्छ। स्थानीय सरकार चाहिएकै संघीय सरकारले सबै भ्याउँदैन, सबैतिर दृष्टि पुर्याउन सक्दैन भनेरै हो। संघीय सरकारलाई दोष लगाएर पन्छिन मिल्छ र मेयरज्यू?
यही विषयमा फेसबुकमा कल्याण नाम राखेका साथी लेख्नुहुन्छ, अर्कालाई दोष थुपारेर आफू चोखिनु कदापि राम्रो होइन, बरु झण्डै 5 वर्षको अवधिमा आफूले सक्ने काम पनि किन गरिन भनेर आत्ममूल्याङ्कन गर्नु चाहिँ राम्रो होला। प्रधान न्यायाधीशमाथिको महाअभियोग गलत भएको र एमाले सुझबुझपूर्ण निर्णय गर्छ भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको बारे योग्य पोखरेल भन्नुहुन्छ, यही सुझबुझपूर्ण निर्णय पहिला गरेको भए अहिले यो अवस्था आउने नै थिएन। अझै सुझबुझपूर्ण निर्णय गर्ने समय बाँकी छ र ओलीज्यू। यही विषयमा कृष्ण तामलिङको प्रतिक्रिया छ, समय छौन्जेल उखान हान्दैमा ठिक भयो, अबको सुझबुझपूर्ण निर्णयले के प्रतिफल देला र खै। अनि सत्तारूढ तीन दलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराएको बारे रामचन्द्र पौडेलको टिप्पणी छ, न्यायपालिकालाई न्याय सम्पादन गर्न स्वतन्त्र हुन दिनुपर्छ, न्यायालय पनि स्वतन्त्र न्याय सम्पादन गर्न सक्ने हुनुपर्छ। तर हाम्रोमा कमजोरी भनेकै दलहरूको नेतृत्वमा जुगाको लडाईँको समस्या छ भने न्यायालय पनि स्वतन्त्र रहन सकेको देखिँदैन। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले संयुक्त अरब इमिरेट्स युएईको भ्रमण गर्नुभएको छ। झण्डै एक दशकपछि टर्कीका राष्ट्रपतिले युएई भ्रमण गरेकाले यो भ्रमणलाई निकै महत्वका साथ हेरिएको छ। दुई दिने भ्रमणका क्रममा राष्ट्रपति एर्दोगानले अरब क्षेत्रका विभिन्न विषयसँगै अन्तर्राष्ट्रिय तथा क्षेत्रीय र आपसी द्विपक्षीय विषयमा छलफल गर्ने समाचार संस्था एएफपीले जनाएको छ। अहिलेको भ्रमणले दुई देशबीचको सम्बन्ध अझ राम्रो बनाउन ठूलो सहयोग हुने विश्वास लिएको र दुई देशको सम्बन्धमा नयाँ युग सुरु हुने राष्ट्रपति एर्दोगानले बताउनु भएको छ। टर्कीको उच्च स्तरीय सरकारी टोलीले यसअघि सन् 2013मा युएईको भ्रमण गरेको थियो।
अब खेल खबर। चार देशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत नेपाल आयरल्यान्डसँग 16 रनले पराजित भएको छ। आयरल्यान्डले दिएको 128 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाएर 111 रनमा सीमित भयो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 28 र आरिफ शेखले 23 रन बनाए पनि अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। यससँगै टस हारेर पहिले ब्याटिङ गरेको आयरल्यान्डले 20 ओभरमा 10 विकेट गुमाएर 127 रन बनाएको थियो। नेपाल पहिलो पटक टेस्ट मान्यता प्राप्त देशलाई हराउने अवसर समेत गुमाएको छ। हिजोको खेलमा 1 विकेट लिएसँगै सन्दीप टी20 अन्तर्राष्ट्रियमा 50 विकेट लिने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। नेपाली टोलीका कप्तान सन्दीप टी20 क्रिकेटमा 50 विकेट लिने विश्वको तेस्रो खेलाडी बनेका हुन्। उनले 29 खेलबाट यो उपलब्धि हासिल गरेका छन्।
काया कैरनमा अब पालो उखानको।
भाँचिएको भन्दा नुहेको राम्रो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लागेपछि प्रतिवादमा न्यायाधीश र सभामुख विरुद्ध काउन्टर महाअभियोग लगाउने एमालेको तयारी। एमसीसी संसदबाट सजिलै पास हुने संकेत, सभामुख पनि सकारात्मक।
कम्पनीले पासपोर्ट र करारका कागजात नपठाइदिँदा विदेशमा ज्यान गुमाएका व्यक्तिका परिवार थप पीडामा, सरकारी राहतबाट समेत वञ्चित हुँदै पासपोर्टको फोटोकपीको आधारमा समेत राहत पाइने हुँदा समन्वय गर्न बोर्डको आग्रह।
आकाश सिधै बजार मूल्य नियन्त्रणमा सरकार निरीह। खाने तेल लिटरमै 32 रुपैयाँसम्म महँगो, दुधजन्य पदार्थको मूल्य पनि 10 देखि 12% बढ्यो।
टर्कीका राष्ट्रपतिद्वारा झण्डै एक दशकपछि युएईको भ्रमण, दुई देशको सम्बन्धमा नयाँ युग सुरु हुने प्रतिक्रिया।
र आयरल्यान्डसँग पराजित नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त देशलाई हराउने अवसर गुमायो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सन्दीपको 50 विकेट पुरा।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले केही समय अगाडि बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले बढ्दो महँगीलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ कार्टुनमा बाबु छोरा किनमेलका लागि बजार गएका छन्। सानो बोतलमा खाने तेल बेच्नका लागि राखिएको छ, तर त्यति सानो बोतलमा राखिएको खाने तेलको मूल्य सुनेर उनीहरूको सातो गएको छ। अनि बाबुतिर हेरेर छोरा भन्दैछन्, तेललाई हामीले खाने होइन बाबा, अब हामीलाई तेलले खाने भो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।